नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। कार्यक्रम भाग्य तपाईकोमा स्वागत छ। कार्यक्रम भाग्य तपाईकोमा ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अङ्क विज्ञानको बारेमा, त्यस्तै गरी फेस रिडिङको बारेमा र अरू थुप्रै कुराकानीको बारेमा त म जानकारी गराउँछु नै र गराउँदै नै आइरहेको छु। अङ्कले कसरी प्रभाव पार्छ, त्यस्तै गरी कलरले हामीलाई कसरी प्रभाव पार्छ र त्यस्तै गरी दिशाहरूले कसरी प्रभाव पार्छ भन्ने कुराको बारेमा म जानकारी गराउने छु। आज म किचनको बारेमा जानकारी गराउने छु। जस्तो खाना खायो त्यस्तै हाम्रो रगत बन्छ, जस्तो रगत बन्यो त्यस्तै हाम्रो बुद्धि बन्छ र जस्तो बुद्धिबाट काम गर्यो त्यस्तै हाम्रो कर्म बन्छ। त्यस कारणले गर्दा यदि कर्मलाई राम्रो गराउनु छ भने खाना खाने ठाउँ राम्रो ठाउँमा बनाउनु पर्यो र त्यो राम्रो ठाउँबाट बनेको खानाहरू हामीले ग्रहण गर्नु पर्यो, खानु पर्यो। त्यस कारणले गर्दा हाम्रो रगत राम्रो बन्छ, हामीले गर्ने कामहरू, एनर्जीहरू सबै कुरालाई डेभलप गर्छ, विकास नै गर्ने कुराहरू हुन्छ। आज म किचनको बारेमा जानकारी गराउनेछु। किचन भन्ने बित्तिकै पूर्वतिरको दिशा, दक्षिणतिरको दिशा, पश्चिमतिरको दिशा, उत्तरतिरको दिशा, जुनसुकै दिशामा पनि किचन बनाउनको लागि हामी सक्छौँ। एउटा इन्जिनियरले सम्झिनुहोस्, तपाईँले एउटा घर बनाउँदै हुनुहुन्छ र त्यो घर बनाउँदाखेरि एउटा इन्जिनियरले तपाईँले भने जस्तै घर निर्माण गरिदिन सक्छन्, तर त्यो घर निर्माण गरिसके पछाडि त्यो घरमा हुने सुख, शान्ति, समृद्धि भने त्यो इन्जिनियरले ग्यारेन्टी लिन सक्दैनन्। त्यसको लागि नै वास्तुशास्त्रको लागि तपाईँले हेल्प लिनुपर्ने हुन्छ। आज म तपाईँहरूको लागि वास्तुशास्त्रसँग सम्बन्धित कुराहरूको बारेमा म जानकारी गराउन गइरहेको छु। किचनको बारेमा, यदि तपाईँको किचन उत्तरतिरको दिशामा बनाइरहनु भएको छ र उत्तरतिरको दिशामा भएको किचनबाट तपाईँले भोजन गर्नुभएको छ, खाना खानुभएको छ भने सम्झिनुहोस्, जहिलेसुकै श्रीमान श्रीमती बिचको झगडा हुने भनेकै उत्तरतिरको दिशामा किचन भएको कारणले गर्दा उत्तरतिरको दिशा एउटा त्यस्तो दिशा हो जहाँ सकारात्मक ऊर्जा आउने दिशामा हामीले ग्यास बालेर त्यो ग्यासको माध्यमबाट हाम्रो घरमा जुन आउने ऊर्जालाई हामी बन्द गर्छौँ। किचनको सिस्टमलाई पालना गर्दाखेरि दुईवटा कुराको लाई ध्यानमा राखेर किचन निर्माण गरिएको हुन्छ। एउटा हो आगो बल्ने दिशा र हावा लाग्ने दिशा, यानि कि आगो बल्ने दिशा र हावा लाग्ने दिशा भन्ने बित्तिकै आगो बाल्दाखेरि त्यो आगोबाट कार्बन मोनोअक्साइड नामक एउटा ग्यास एउटा उत्पन्न हुन्छ, जसले खाना खाने व्यक्तिलाई र खाना बनाउने व्यक्तिको दुवै व्यक्तिको हेल्थमा समस्या ल्याउने काम गर्छ। त्यस कारणले गर्दा उत्तरतिरको दिशामा यदि तपाईँले किचन बनाउनु भएको छ भने तपाईँको घरमा रिलेसन, छोरा र बुवाको रिलेसन हुन सक्ला, श्रीमान श्रीमती बिचको रिलेसन हुन सक्ला, छोरी र सासू र बुहारीको रिलेसन हुन सक्ला, जस्तो सुकै रिलेसन हुन सक्ला, बिग्रिने काम कारबार हुन्छ। यदि तपाईँको किचन दक्षिणमा छ भने दक्षिण दिशामा तपाईँले किचन बनाइरहनु भएको छ र दक्षिणतिर फर्केर तपाईँले पकाउनुहुन्छ भने सधैँभरि कुनै न कुनै कारणले त्यो घरमा स्त्री जातिलाई नै एउटा बिमारी गराउने कुराहरू हुन्छ, समस्या ल्याउँछ, स्वास्थ्यमा समस्या ल्याउँछ, सानोतिनो समस्याहरू स्त्री जातिमा परि नै रहन्छ र सधैँभरि मेडिकल अथवा मेडिसिनकै खर्च गराउँछ। त्यस कारणले गर्दा यदि दक्षिणतिरको दिशामा किचन बनाउनु भएको छ भने यी कुराहरू हुने भयो। र त्यसै गरी दक्षिण र पश्चिमतिरको दिशामा यदि किचन बनाउनु भएको छ भने साउथ र वेस्टको कर्नरमा यदि चाहिँ तपाईँ किचन बनाउनु भएको छ भने, जसलाई हामी नैऋत्य कोण भन्छौँ, यदि नैऋत्य कोणमा तपाईँले यदि किचन बनाउनु भएको छ भने त्यो यदि नैऋत्य कोणमा किचन बनाएको कारणले गर्दा घरमा जति पनि आय आर्जन हुने लाइनहरू छन् बन्द हुन्छन्, नम्बर 1। दोस्रो कुराहरू के हुन्छ भन्दाखेरि एउटा जोसँग भए पनि हाम्रो एउटा रिलेसनलाई कमी कमजोरी ल्याइदिन्छ, दोस्रो कुरा भयो। र तेस्रो कुरा भयो आय आर्जनमा सम्पूर्ण कुराहरूलाई बन्द गर्छ, काम हुन खोज्छ काम रोकिन्छ, कुनै काममा लाग्यो त्यो कामलाई बन्द गरिदिन्छ। किन भन्दाखेरि उत्तर र पूर्वबाट आउने जुन एनर्जी छ, जुन एनर्जी उत्तर र पूर्वबाट आएको एनर्जी सिधै दक्षिण र पश्चिमको जुन कुनामा ठोकिनु पर्ने हो त्यो ठोकेर रिटर्न हुनुपर्ने हो। मानौँ हामीले एउटा बललाई फाल्दाखेरि त्यो बल एउटा कर्नरमा फाल्यो भने त्यो सिधै हाम्रो हातमा आउँदैन, त्यो अरू दिशामा भाग्न खोज्छ र सिधै एउटा कर्नरमा हाल्यो भने चाहिँ आफ्नै हातमा आउन सक्छ। तर त्यो कर्नरमा हान्यो भने चाहिँ त्यो कर्नरमा हानेको बल कहिले पनि हामीले आफ्नो हातमा छोप्न सक्दैनौँ। त्यस्तै गरी जुन एनर्जी छ त्यहाँ आएको एनर्जी हाम्रो घरभरि हुनुपर्नेमा त्यहाँ ग्यास अथवा चुलो बनाएको कारणले गर्दा पनि त्यसले हामीलाई कमी कमजोरी गराउँछ, रिलेसनमा, इन्कममा, सम्पूर्ण कुराहरूमा कमी कमजोरी बनाउनेछ। यदि पश्चिम र उत्तरको दिशामा तपाईँले किचन बनाइरहनु भएको छ भने सम्झिनुहोस्, पश्चिम र उत्तरतिरको दिशाको किचन भनेको वायुको कोण भयो। वायुको दिशामा यदि हामीले किचन बनायो भने खानाहरू धेरै हुने, खाना धेरै फालिदिने, त्यस्तै गरी पकाएको मान्छेहरू खाना नआउने, अनि त्यसपछि आएको ल्याएको चिजबिजहरू पनि धेरै चाँडै सकिने कुराहरू हुन्छ र खर्च बढी हुन्छ, खर्चमा वृद्धि गराउँछ यदि उत्तर र पश्चिमको कुनामा भएको वायव्य कोणमा भएको किचनले। यसरी किचनको निर्माण गरिएको हुन्छ। यो वास्तुशास्त्रको कन्सेप्ट छ।
वास्तुशास्त्रमा किचनको कुरा छ, टोयलेटको कुरा छ, घरमाथि राख्ने जुन ट्याङ्की छ त्यो ट्याङ्कीको कुरा छ, अनि त्यस्तै गरी जुन भर्याङको कुरा छ, हामी जुन कुराहरू हिँड्छौँ त्यो कुराको छ। त्यस्तै गरी वाटर ट्याङ्की तल जुन जमिनमा राख्ने जुन पानी छ त्यो पानीको स्रोत कता राख्ने, पानीको भनेको ठुलो चुम्बक, हाम्रो शरीर भनेको सानो चुम्बक। यदि गलत दिशामा हामीले पानी राख्यो भने ठुलो चुम्बकले हाम्रो सानो चुम्बकलाई सजिलै तान्छ, त्यस कारणले गर्दा पनि बिगारिदिन्छ। धेरै कुराहरू छन्, म आगामी दिनहरूमा जानकारी गराउँदै गर्नेछु र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थुप्रै कुराकानीको बारेमा यदि जानकारी लिनु परेको छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ। फोन गर्नको लागि ९८51061124, 9851061124 यो नम्बरमा तपाईँले फोन गर्नुभयो, म्यासेज गर्नुभयो, यो साइटमा भिजिट गर्नुभयो, रेडियो पिएमसी नेपाल लाई जुन हाम्रो त्यहाँ जुन पेज छ त्यहाँ पेजमा आएर तपाईँले आफ्नो बारेमा सल्लाह सुझाव राख्नुभयो, अथवा पिएमसी टिभी नेपालमा सिधै गएर तपाईँले युट्युबमा गएर पनि सर्च गरेर पिएमसी टिभी नेपाललाई सर्च गर्नुभयो भने पनि हामीलाई तपाईँले भेट्न सक्नुहुनेछ। सोसल नेटवर्क छ, फेसबुक छ, भाइबर छ, ट्विटर छ, सम्पूर्ण कुराकानीमा हामी जोडिएका छौँ। यी कुरालाई तपाईँले पालना गर्नुभयो भने तपाईँलाई तपाईँको भविष्य तपाईँसँगै हामी दिनेछौँ। हामी भनेको ज्योतिषले भन्ने भनेको के हो भन्दाखेरि कसैले कुनै यदि खराब टाइममा काम गर्न लागेको छ भने त्यो टाइममा काम गरेकोबाट त्यो काम तपाईँको लागि सिद्ध हुँदैन, त्यो काम नगर भन्ने हो। जबरजस्ती काम गर्नुभयो भने त्यो तपाईँको कुरा भयो। आगामी दिनहरूमा पनि म तपाईँ समक्ष यस्तै कुराकानी लिएर उपस्थित हुनेछु। अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।